यहाँहरू सम्पूर्णमा नमस्कार, साथै हार्दिक स्वागत छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक अध्ययनको विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आज कक्षा 9 को सामाजिक अध्ययन विषयको एकाइ 1 अन्तर्गतको पाठ 1 समाज विकास पाठको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोको अन्त्यसम्म हेरेर मन परेमा लाइक र सेयर गरिदिनु होला। साथै यस च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। र यसमा मैले राखेको अभ्यासको पहिलो प्रश्न छ, समाज भनेको के हो? उत्तरमा साझा उद्देश्य उन्मुख, परिवर्तनमुखी र विकासमुखी निश्चित भौगोलिक क्षेत्रमा बसोबास गर्ने मानव संस्था नै समाज हो। व्यक्तिले एक्लैले आफ्ना आवश्यकता पूरा गर्न सक्दैन, समाजबाट नै आफ्ना आवश्यकताहरू पूरा गर्दछ। यसै क्रममा समाजमा विभिन्न नाता सम्बन्ध स्थापित हुन्छ। यही मानव सम्बन्धको जालो नै समाज हो। त्यस्तै दोस्रो प्रश्न रहेको छ, समाजका विशेषता उल्लेख गर्नुहोस्। उत्तरमा समाजका विशेषताहरू निम्न अनुसार छन्। साझा उद्देश्य र आवश्यकतामा जोड दिन्छ। समाजका सदस्यबीच पारस्परिक सम्बन्ध रहेको हुन्छ। समाजका सदस्यबीच एकता र अन्तर्क्रिया हुन्छ। समाजले सदस्यको व्यवहारलाई नियन्त्रण गर्दछ। त्यस्तै गरेर प्रश्न नम्बर 3 मा रहेको छ, व्यक्ति र समाजबीचको अन्तर सम्बन्ध उल्लेख गर्नुहोस्। यसमा व्यक्ति र समाजबीचको अन्तर सम्बन्ध निम्नानुसार रहेको छ। समाज मानवीय सम्बन्धको जाल हो भने व्यक्ति समाजको एक एकाइ हो। खमा व्यक्ति व्यक्ति मिलेर समाज बनेको हुन्छ र समाजबाट नै व्यक्तिले आफ्ना आवश्यकता पूरा गर्दछ। गमा व्यक्ति बिनाको समाज परिकल्पना गर्न सकिँदैन भने समाज बिनाको व्यक्तिले पनि सहज जीवनयापन गर्न सक्दैन। घमा समाजको रूपान्तरणमा व्यक्तिको स्वभाव, क्षमता, रुचि तथा इच्छा जस्ता कुराले प्रभाव पार्दछ। तसर्थ व्यक्ति र समाज एकअर्काका अभिन्न अङ्ग हुनुका साथै अन्तर सम्बन्ध पनि रहेको हुन्छ भनेर प्रश्न पार्न सकिन्छ। त्यस्तै गरी चौथो प्रश्न छ, समाज र समुदाय बीचका कुनै चार भिन्नताहरू लेख्नुहोस् भनेर दिएको छ। उत्तरमा समाज र समुदाय बीचका भिन्नताहरू निम्नानुसार छन् भनेर समाज र समुदायलाई तालिकामा प्रस्तुत गरिएको छ। एक नम्बरमा समाज सामाजिक सम्बन्धको जाल हो भने समुदायले निश्चित स्थानमा फैलिएर बसेको मानिसहरूको समूहलाई जनाउँछ। त्यस्तै दोस्रोमा समाजले व्यापक क्षेत्र ओगटेको हुन्छ, समुदायले सीमित क्षेत्र समेटेको हुन्छ। समाजका लागि प्रष्ट भौगोलिक क्षेत्र आवश्यक पर्दैन, समुदायमा स्पष्ट रूपमा भौगोलिक क्षेत्र तोकिएको हुन्छ। र चार नम्बरमा समाजमा समानता र विविधता दुवै हुन्छ, समुदायमा समानता बढी हुन्छ। यसरी चाहिँ चारवटा फरकहरू उल्लेख गरिएको छ। त्यस्तै गरेर 5 नम्बर प्रश्नमा व्यक्तिले समाजबाट कसरी आफ्नो आवश्यकता पूरा गर्छ चर्चा गर्नुहोस् भनेर राखिएको छ। व्यक्तिले समाजबाट आफ्ना आवश्यकताहरू निम्नानुसार पूरा गर्दछ भनेर चारवटा बुँदाहरू उल्लेख, पाँचवटा बुँदाहरू उल्लेख गरिएको छ। कमा व्यक्तिले समाजका सदस्यबीच सहयोगको आदान प्रदान गरेर, खमा समाजका सदस्यले एक आपसमा ऐँचो पैँचो गरेर, गमा एकले अर्काको काममा सहयोग गरेर, घमा समाजमा विकास भएका मूल्य मान्यता तथा सामाजिक कानुन पालन गरेर र ङमा आफू कहाँ भएका खाद्यान्न तथा अन्य वस्तुहरू आदान प्रदान गरेर। यसरी चाहिँ समाज विकासका पक्षहरूलाई पाँचवटा प्रश्नमा चाहिँ प्रस्तुत गरिएको छ।